सम्पूर्ण प्रभु प्यारे भक्तहरूमा राधे राधे। आज म यहाँहरूलाई बहुत मिठो कथा सुनाउन गइरहेको छु। प्रिय बन्धुहरू, यो कथा हजुर हाम्रो जीवनमा घटित घटना नै हो, बहुत पावन छ, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम यहाँहरू सबैलाई मेरो नमन छ, राधे राधे। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो युट्युब परिवारमा जोडिनु भएको छैन भने युट्युबलाई सब्सक्राइब गरेर दीप टेलिभिजन र ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबमा आज नै सहभागी बन्नुहोला। दृष्टान्त बहुत प्यारो छ, कथा अति सुन्दर छ, ध्यान दिएर सुन्नुहोला। एकजना सेठजी हुनुहुन्थ्यो, नित्य दान गर्ने, हजारौँ हजार मान्छेहरू दान लिनको निमित्त पुग्थे। तर ती सेठजीले दान दिने क्रममा कहिल्यै पनि मुखमा नहेर्ने, सधैँ निहुरी पर्ने, दान दिने। एउटा चोर मान्छेको मनमा यस्तो भावना आएछ, यस्तो कुभावना भनौँ न आएछ कि सेठले मुखमा हेर्दै हेर्दैनन्, निहुरी परेर दान दिन्छन्। दिनमा 10 पटक दान माग्न गयो भने पनि यिनले मुख त हेर्दैनन्। त त्यो चोरले के गरेछ भने दिनमा लगभग 20औं पटक गएर आवाज फेर्दै दान चाहियो हजुर, दान चाहियो हजुर भन्दै बारम्बार आवाज परिवर्तन गर्दै गर्दै दान मागेछ। दिनभरि अथाह सम्पत्ति प्राप्त गरेको त्यो चोरलाई सोध्न मन लागेछ। साँझ पख गएर सेठलाई हात जोडेर भनेछ, सेठजी हजुरले दान दिनुभयो, 20औं पटक मलाई दान दिनुभयो, मैले जे मागे त्यो पाएँ, तर मलाई बहुत आफ्नै मनमा हिंताबोध भयो। 20औं पटक म आवाज परिवर्तन गर्दै दान माग्दै गरेँ, हजुरले दिएको त्यही गर्नुभयो, निहुरी परेको परे गर्नुभयो, मुखमा कहिले हेर्नु भएन। हजुरलाई सम्पत्ति त भगवान्ले खुब दिनुभएछ, तर बुद्धि दिनुभएन। कमसेकम कसले प्राप्त गरे, कसले लगे, कसले लिइसके, त्यो त हजुरलाई थाहा हुनुपर्ने, त्यो बुझ्नुपर्ने। सेठजीले मुस्कुराएर भन्नुभएछ, हेर्नु सज्जन, यो सारा सम्पत्ति दिनेवाला पनि भगवान हो। संसारमा एक कौडी एउटा सिनको पनि लिएर आएको होइन, मैले जे प्राप्त गरेको हुँ यहीँबाट प्राप्त गरेको हुँ। यी सबै चिज भगवानद्वारा प्राप्त प्रदत्त चिजहरू हुन्। यदि मैले आफ्नो अभिमान बढाउने काम गरेँ भने, अनुहार हेर्दै तैँले पाइस् तैँले पाउन्नस् भन्न थालेँ भने मलाई अपराध लाग्छ। भगवानको वस्तु अभावग्रस्त व्यक्तिहरूलाई प्रदान गरेको छु, यसमा मेरो कुनै पनि हात छैन। मान्छेहरूले मलाई दानी भन्छन्, मालिक भन्छन्, दाता भन्छन्, मलाई बहुत हीनता लाग्छ, शर्म लाग्छ। त्यही भएर म निहुरी पर्छु र बारम्बार दान दिने गर्दछु। चोर पनि अचम्भित भएछ, ओहो यो त अद्भुत कुरा भयो। सज्जन, यहाँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? हाम्रो वस्तु त्यही हो जो हामी लिएर आएका थियौँ र जुन चिज लिएर जान्छौँ। एकैछिन सोचौँ त, हामीले आउँदाखेरि के लिएर आएका थियौँ, के ल्याएका थियौँ? आमाको कोखबाट जन्मिने क्रममा हामीले केही वस्तु लिएर आएका थियौँ? एकजना महापुरुषले भन्नुभयो, घाटा लायो बर्बाद भयो भनेर रुनु पर्दैन। यदि शरीरमा एक सरो कपडा छ भने पनि हामीलाई घाटा लागेको छैन, अरू केही पनि छैन। थियो घर जग्गा जमिन सम्पत्ति अथाह करोडौँ प्रपर्टी थियो र गुम्यो भने पनि हामीसँग एक सरो कपडा छ भने पनि हामी फाइदामै छौँ, किनभने हामी आउँदाखेरि एक सरो कपडा पनि लिएर आएका होइनौँ। घाटा त तब मात्र लाग्छ जब शरीर छुट्छ, जीवन सकिन्छ। जीवन नै नरहेपछि बल्ल घाटा लाग्ने हो, होइन भने बाँचन्जरी हामी फाइदै फाइदामा छौँ। जे छ त्यो हामीले कमाएकै वस्तु हो। विद्या छ, बोली छ, वाणी छ, शिक्षा छ, भाषा ज्ञान छ, यी सबै कुराहरू त हामी प्राप्त गरेका छौँ। हामी प्लसमै छौँ, माइनसमा छैनौँ। प्रिय सज्जन, दृष्टान्त कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य बताउनुहोला कमेन्टको माध्यमबाट। र हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरेर मैले सब्सक्राइब गरेँ है भनेर कमेन्टमा लेख्नुभयो भने हामीलाई खुसी मिल्छ। अमूल्य समय प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद। निरन्तर हाम्रा युट्युबहरूमा सहभागी बन्दै गर्नुहोला। राधे राधे।